माओवादी केन्द्रको उल्टो बाटो, सरकारमा बसेर संघर्ष चर्काउने घोषणा। सरकारले बनाएको मस्यौदाप्रति महावीर पुनको असन्तुष्टि, सबैभन्दा पहिले ऐनबाट कोषको स्थापना हुनुपर्ने जिकिर। राष्ट्रसंघका महासचिव गुटेरेसले गरे लुम्बिनी भ्रमण, जलवायु अनुकूलनको लागि छुट्याएको रकम नेपालले पाउनुपर्छ, गुटेरेसको उद्घोष। एमाले राष्ट्रिय सहमतिको सरकारको पक्षमा छैन, उपमहासचिव गेवालीको भनाई। जातीय राज्य दिने भनेर भरम फैलाई जनता आक्रोशित बनाएको दावी। सदनमा बोलेका विषय सुनवाई भएन, मतदातालाई सुनाउन मात्र बोलेको जस्तो देखियो, संसद बजगाएको उद्घोष। इजरायलमा मारिएका थप 2 जना सहित सबै नेपालीको शव पहिचान। प्रिन्सिपल हत्या प्रकरणमा प्रेमिका सहित 7 जना पक्राउ। गुल्मीमा विषालु च्याउ खाँदा 3 जना बिरामी। जाउला खेलमा आजदेखि गोदावरी फूलको प्रतियोगिता प्रदर्शनी। अर्थमन्त्री महत र बेलायतका मन्त्री पेनबीच भेटवार्ता, नेपालको नवीकरणीय ऊर्जामा लगानीको लागि आग्रह। गाजा इजरायल युद्धमा समाचार संकलन गर्न गएका 13 जना पत्रकारको निधन। अन्तिममा देशका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। माओवादी केन्द्रको उल्टो बाटो, सरकारमा बसेर संघर्ष चर्काउने घोषणाको प्रसंगबाट। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले सडक संघर्षको कार्यक्रम घोषणा गरेको छ। गणतन्त्रका उपलब्धिहरू उल्टाउने गरी राजावादी खेमाबाट भइरहेका प्रतिगामी षड्यन्त्रहरूको भण्डाफोर गर्ने भन्दै माओवादी केन्द्रले सडक संघर्ष गर्न लागेको हो। आज बिहान जारी सर्कुलर अनुसार माओवादी केन्द्रले मक्सिर 22 गते काठमाडौँमा सडक संघर्ष गर्नेछ। सरकारमा बसेर राज्यका नीतिहरू कार्यान्वयन गर्नुपर्नेमा माओवादी केन्द्रले प्रतिपक्षी दलको व्यवहार देखाउन लागेको हो। 2 दिन अघि बसेको पार्टीको पदाधिकारी बैठकका निर्णयबारे सर्कुलर पठाउँदै माओवादीले मतहात कमिटी र भाद्री संगठनहरूलाई मक्सिर 22 को तयारीमा उत्रन निर्देशन दिएको छ। लोकतान्त्रिक गणतन्त्रको रक्षा तथा सुदृढीकरण, राष्ट्रिय स्वाभिमानको रक्षा, प्रतिगमनको विरोध माओवादीको सर्कुलर अनुसार सडक संघर्षमा यसबारे खबरदारी गरिनेछ। माओवादी उपाध्यक्ष अग्नि प्रसाद सापकोटाका अनुसार पहिलो चरणमा काठमाडौँमा संघर्षको कार्यक्रम घोषणा गरिएको हो। त्यसपछि देशैभर र पालिका तहसम्म पुग्ने उनले जानकारी दिएका छन्। उनले भनेका छन्, व्यवस्था विरोधी अराजकता देखिएका छन्। लोकतन्त्रको रक्षाका लागि हामीले नागरिकलाई पार्टीको लेभलबाट पनि सचेत गराउनुपर्छ। सडकको संघर्ष भनेको एक किसिमले जनपरिचालन हो भनेर बुझ्दा हुन्छ, यो हामी देशैभरि गर्नेछौँ, उनले भनेका छन्। पार्टीमा सरकारमा हुँदैमा जनताको बीचमा जान नहुने भन्ने नभएको उनले तर्क गरेका छन्। माओवादीले विदेशी शक्ति समेत परिवर्तन उल्ट्याउन सक्रिय भएको विश्लेषण गरेको छ। तर ती शक्ति को हुन् भन्ने बारे सर्कुलरमा प्रश्न गरिएको छैन। सरकारले उपलब्धि उल्ट्याउने षड्यन्त्रलाई कसरी चिर्नेछ भन्ने बारे प्रधानमन्त्री तथा गृहमन्त्री भएको पार्टीले कुनै सूचना वा धारणा दिएको छैन। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले सरकारले विज्ञान, प्रविधि तथा अनुसन्धानका लागि सरकारले तयार गरेको ऐनप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सो ऐन निर्माणका लागि धरना आन्दोलन नै गरेका पुनले मन्त्रालयले बनाएको मस्यौदासँग आफूहरू सैद्धान्तिक र व्यवहारिक रूपमा सहमत नभएको बताएका हुन्। गत वैशाख 15 देखि 18 गतेसम्म पुनको नेतृत्वमा विज्ञान, प्रविधि तथा अनुसन्धानको लागि धरना आन्दोलन आयोजना गरिएको थियो। आन्दोलनपछि 60 दिनभित्र माग पूरा गर्नका लागि आवश्यक एक कानूनको मस्यौदा बनाउने सरकारसँग सहमति भएको थियो। तर मस्यौदा भएको 180 दिन बितिसक्दा पनि मन्त्रालयको टिमले मस्यौदालाई अन्तिम रूप दिन नसकेको पुनले बताएका छन्। अहिलेसम्म मन्त्रालयको टिमले पाँचौं मस्यौदा निकालेको छ। धरना आन्दोलनमा भाग लिएका हाम्रो समूहले मन्त्रालयको टिमले बनाएको सो पाँचौं मस्यौदा अध्ययन गर्यौं, तर त्यसमा हाम्रो सल्लाह सुझावहरू समावेश गरिएको छैन। मन्त्रालयले बनाएको मस्यौदासँग हाम्रो समूह सैद्धान्तिक र व्यवहारिक रूपमा सहमत छैनौं, किनभने त्यो मस्यौदा अनुसारको ऐनले नेपालमा बसेर केही गर्छु भन्ने प्रतिभाशाली, ज्यानदार र सृजनशील वैज्ञानिकहरू र युवाहरूलाई देशमा नै बसेर विज्ञान प्रविधिको विकास, अनुसन्धान र नवप्रवर्तनको काम गर्नका लागि नभई नहुने उत्साहवर्धक वातावरण सिर्जना गर्दै गर्दैन उनले भनेका छन्। साथै त्यो मस्यौदा अनुसारको ऐनले नेपालबाट विदेश पलायन भइसकेका वैज्ञानिकहरू र प्रतिभाहरूलाई नेपालमा नै फर्केर योगदान दिन प्रोत्साहन पटक्कै गर्दैन पुनको भनाइरहेको छ। उनले सबैभन्दा पहिले ऐनबाट कोषको स्थापना हुनुपर्ने जिकिर गरेका छन्। त्यसपछि कोष सञ्चालनको विधि हुनुपर्ने बताएका छन्। उनले भनेका छन्, विद्यमान नास्ट, नाक, खाद्य प्रविधि, नापतोल तथा गुणस्तर विभाग, औषधि व्यवस्था विभाग, आयुर्वेद अनुसन्धान केन्द्र, विश्वविद्यालयका अनुसन्धान केन्द्रहरू लगायत धेरै संस्थाहरूको ऐनद्वारा प्रत्याभूत गरिएका अधिकारहरूसँग प्रस्तावित ऐन बुझ्नु हुँदैन भन्ने हाम्रो राय छ उनले भनेका छन्। धरना आन्दोलनको समूहको तर्फबाट बनाइएको मस्यौदा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाएका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस बुद्ध जन्मस्थल लुम्बिनी पुगेका छन्। लुम्बिनीमा उनलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वागत गरेका थिए। महासचिव गुटेरेसलाई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले बुद्धको प्रतिमा उपहार दिएका छन्। लुम्बिनीमा आफ्नो स्वागतमा आयोजित कार्यक्रममा महासचिव गुटेरेस, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यारक्यार लामा लगायतले सम्बोधन गरेका थिए। लुम्बिनी विकास कोषका अधिकारीहरूले महासचिव गुटेरेसलाई लुम्बिनीका विभिन्न स्थलको अवलोकन गराएका छन्। सो अवसरमा महासचिव गुटेरेस र प्रधानमन्त्री प्रचण्डले संयुक्त रूपमा लुम्बिनीमा वृक्षारोपण पनि गरेका छन्। यसैबीचमा महासचिव गुटेरेसले जलवायु अनुकूलको लागि छुट्याइएको कोषको रकम नेपालले पाउनुपर्ने बताएका छन्। आज बिहान अन्नपूर्ण बेस क्याम्प अवलोकन भ्रमणपछि पोखरामा संचार माध्यमहरूसँग कुरा गर्दै उनले जलवायु अनुकूलनको लागि बनाइएका कोषहरूको रकम जलवायु परिवर्तनका लागि पीडित बनेका नेपाल लगायतका देशहरूले पाउनुपर्नेमा जोड दिएका छन्। उनले जलवायु परिवर्तनका कारण पीडित बनेको नेपाललाई समर्थन गर्न अन्य देशहरूलाई आग्रह गरे। उनले जलवायु परिवर्तनको असर कम गर्न हिमाल र हिमनदी जोगाउनु पर्ने बताएका छन्। उनले भनेका छन्, हामीले यी अद्भुत हिमालहरू र यी अद्भुत हिमनदीहरू जोगाउनु पर्छ। जलवायु परिवर्तनका कारण पीडित बनेका नेपाल र नेपाल जस्ता अन्य देशहरूलाई समर्थन गर्न आवश्यक छ। जलवायु परिवर्तनका कारण धेरै भागहरू भूस्खलन भएका छन्। धेरै समुदायमा जुन गहिरो रूपमा परेको नकारात्मक असर छ, यसलाई मैले अन्तर्राष्ट्रिय समुदायमा अपील गर्नेछु उनले भने। पीडित समुदायको रक्षा गर्न र जलवायु अनुकूलनको लागि धेरै कोषहरू पनि छन्। यी कोषहरू क्षति कम गर्न र पीडित जनताको फाइदाका लागि बनाइएका हुन्, त्यसको उपयोग गर्नुपर्छ उनको भनाइ छ। महासचिव गुटेरेसले जलवायु परिवर्तनकै कारण धेरै ठाउँमा भूस्खलन भएको भन्दै यसबाट पीडित समुदायका लागि विश्व स्तरबाटै प्रभावकारी कदम चाल्नु पनि बताएका छन्। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले एमाले राष्ट्रिय सहमतिको सरकारको पक्षमा नरहेको बताएका छन्। एक अन्तर्वार्तामा उनले आफूहरूले राष्ट्रिय सहमतिको सरकार भन्दा पनि बलियो सरकार चाहेको बताएका हुन्। लोकतन्त्रमा नियन्त्रण र सन्तुलनका लागि बलियो प्रतिपक्षको आवश्यकता पर्ने बताउँदै उनले बरु एमाले प्रतिपक्षमै बस्ने तर मिलेजुली सरकारको पक्षमा नजाने उनले बताएका छन्। राष्ट्रिय सहमतिको सरकारसँग त म त्यति धेरै सहमत छैन, म बलियो सरकारको पक्षमा छु, किनभने लोकतन्त्र बलियो हुनुका लागि स्ट्रङ अपोजिसन पनि चाहिन्छ उनले भनेका छन्। सबैभन्दा भागबण्डा पुर्याएर सरकारमा ल्याउने र प्रतिपक्षमा खबरदारी गरिदिने कोही नभएको खण्डमा लोकतन्त्रमा सन्तुलन र नियन्त्रण खलबलिने उनको दावी छ। साथै अहिले देशमा विशेष गरी पाँचवटा संकट रहेको उनले बताएका छन्। ती संकटप्रति सरकार बेखबर रहेको उनको टिप्पणी रहेको छ। देशको राष्ट्रियतामाथि जोखिम बढ्दो अवस्थामा रहेको र मुलुक आर्थिक संकटतर्फ गइरहेको उनको भनाइ छ। सरकारले गत साउनदेखि आन्तरिक ऋण उठाएर कर्मचारीलाई तलब खुवाइरहेको उनले बताएका छन्। साथै सामाजिक सद्भाव खलबलाउने र संस्थाहरूप्रति हस्तक्षेप गर्ने लगायतका कामले आम जनताहरूका निराशा र आक्रोश बढिरहेको उनले बताएका छन्। सरकारकै कारण सर्लाही, धरान र नेपालगञ्जमा सामाजिक सद्भाव खलबलिरहेको उनको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले कोशी प्रदेशमा गएर आफूलाई बहुमतले जिताएर पठाएको जातीय राज्य दिने भनेर भरम फैलाई जनता आक्रोशित बनाएको उनले दावी गरेका छन्। सिद्धार्थ सञ्चार रूपन्देहीले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नियमित सञ्चालनको व्यवस्था मिलाउन माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। लुम्बिनी आएका प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै सञ्जालले यथासाध्य विमानस्थल नियमित र पुनः सञ्चालनका लागि कूटनीतिक पहल कदमी गर्न तथा नेपाल सरकारको स्वामित्व रहेको नेपाल वायुसेवा निगमको जहाजहरूबाट उडान भर्न अपील गरेको हो। विमानस्थल सञ्चालनमा नआए त्यहाँका आम नागरिक, उद्योगी, व्यवसायी, विभिन्न संघ संस्था विमानस्थलमा धरना दिने, आन्तरिक उडान ठप्प पार्ने सम्मका दबावमूलक आन्दोलन गर्न बाध्य हुने चेतावनी समेत दिइएको छ। सञ्जालका अध्यक्ष अनिल कुमार गेवालीले विमानस्थल सञ्चालनको व्यवस्था मिलाउन र कार्गो सञ्चालन गर्न तथा वैदेशिक यात्राका लागि गरिने सम्पूर्ण विषयगत कार्यालयको स्थापना गर्न सरकारको पूर्ण ध्यान आकर्षण गराउँदै ज्ञापन पत्र बुझाएको बताएका छन्। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईले आफूहरूले संसदमा उठाएका विषय सरकारका तर्फबाट खासै कार्यान्वयन नहुने गरेको बताएका छन्। उनले संसदमा उठाएका महत्वपूर्ण विषयको कार्यान्वयन पक्ष फितलो भएको, ती विषय आफ्ना मतदातालाई सुनाउन मात्र बोलेको जस्तो आफूलाई अनुभव हुने गरेको टिप्पणी गरेका छन्। संसद बजगाईले भने, सदनमा कुरा राख्न पाइएको छ, सुनवाई हुँदैन, सरकारलाई सुनाउँदा सरकार सुन्दैन, सरकारले नसुनेपछि मिडिया मार्फत सुनाउनु पर्ने अवस्था छ। जिम्मेवारी निर्वाह गर्ने अवस्थामा अनुशासन र नियम कानूनको पालना भएको देखिँदैन। कर्तव्य निर्वाह नगरे पनि कसैलाई डर छैन। संसदमा नकारात्मक सोच रहने गरेको गुनासो गर्दै उनले कसैले कसैलाई छिड्की हान्ने भन्ने प्रवृत्ति रहेको उल्लेख गरेका छन्। सामूहिक सकारात्मक एकताको कमी रहेको उल्लेख गर्दै उनले संसदमा बोलिरहने हो, संसदमा बोलेको कुरा मतदातालाई सुनाउन बोलेको जस्तो हुने हो, हाम्रो माननीयले बोलेको थियो त भन्ने मात्र हुने हो। उनी दुई पटक पार्टीको केन्द्रीय सदस्य र एकपटक प्रदेशसभा सदस्यमा पराजय बेहोरे पनि राजनीतिमा निरन्तर संघर्षशील रही आएको बताएका छन्। हाल गोर्खा क्षेत्र नम्बर 1 बाट कांग्रेसका तर्फबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उनले साना मुद्दामा पनि प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गर्दा संसदले अपेक्षा अनुसार काम गर्न नसकेको बताएका छन्। सरकारले सुरुमा पर्याप्त बिजनेस दिन नसकेकाले पनि सदनले पर्याप्त काम गर्न नसकेको उल्लेख गर्दै उनले भने, फरक प्रसंगमा उनले संसदको संसद विकास कोषलाई कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाएको विषयप्रति असन्तुष्टि जनाउँदै यसले विधेयकी अधिकार कुण्ठित भएको टिप्पणी पनि गरेका छन्। दक्षिणी इजरायलमा हामास समूहका आक्रमणमा परी मृत्यु भएका 10 जना नेपाली विद्यार्थी मध्ये इजरायलमा मारिएका थप 2 नेपालीको शव पहिचान भएको छ। मधुबन 1 सुनसरीका राजेश कुमार सोणाकर र सपही 6 धनुषाका आनन्द शाहको शव पहिचान भएको तेल अभिव स्थित नेपाली दूतावासले जनाएको छ। सोमबार साँझ दूतावासले जारी गरेको वक्तव्यमा भनिएको छ, आवश्यक प्रक्रिया पूरा गरी पहिचान भएका सबै शव यथाशीघ्र स्वदेश पठाउने व्यवस्था मिलाइँदैछ। दक्षिणी इजरायलमा गत असोज 20 गते अर्थात् 7 अक्टोबरमा हामास समूहको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उनीहरूमध्ये मधुबन 1 सुनसरीका सोणकर र सपही 6 धनुषाका शाहको शव पहिचान हुन बाँकी थियो। दुवैको शव पहिचान भएको तेल अभिव स्थित नेपाली दूतावासले जनाएको छ। बाराको कलैया स्थित बाल एकता इंग्लिश बोर्डिङ स्कुलका प्रिन्सिपल रूपेश साराफ गुड्डुको हत्यामा संलग्नहरूलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार दुईवटा मोटरसाइकलमा आएका 4 जनाले सराफलाई गोली प्रहार गरेका थिए। उपचारको क्रममा वीरगञ्ज स्थित बयोथा अस्पतालमा सराफको मृत्यु भएको हो। हत्यामा संलग्न आरोपमा 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाराका एक अधिकृतले जानकारी दिएका छन्। पक्राउ पर्नेमा रूपेशसँग प्रेम सम्बन्धमा रहेकी 21 वर्षीय युवती सहित 7 जना छन्। पर स्त्रीसँगको सम्बन्धका कारण सराफको हत्या भएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। घटनाबारे पत्रकार सम्मेलन गरेर जानकारी दिइएको छ। अहिले प्रहरीको नियन्त्रणमा रहेकी सराफकी प्रेमिका अर्कोतिर पनि प्रेममा थिइन्। दुईतिरको प्रेम सम्बन्धका कारण प्रेमिकाकै योजनामा सराफको हत्या गरिएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। गत साउनमा बाराकै एक होटलमा सराफको हत्या प्रयास गरिएको थियो। बाराका एसपी सुरेश काफ्लेका अनुसार सराफ दोस्रो प्रयासमा मारिएका हुन्। विषालु च्याउ खाँदा गुल्मीमा 3 जना बिरामी परेका छन्। च्याउ खाएर यसमा गाउँपालिका 6 बुलमका 39 वर्षीय सरिता कुमाल, 11 वर्षीय विमल कुमाल र 8 वर्षीय सुषमा कुमाल बिरामी परेका हुन्। तिनैजनाको मिसन अस्पताल पाल्पामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी दिल्ली नारायण पाण्डेले जानकारी दिएको छ। घर नजिकै खेतमा उम्रिएको च्याउ खाँदा उनीहरू बिरामी परेका सरिता कुमालका श्रीमान वृषबहादुर कुमालले बताएका छन्। ललितपुरको जावला खेलमा आजदेखि 16औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी 2080 सुरु हुँदैछ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा सुरु हुन लागेको प्रदर्शनी कार्तिक 18 गतेसम्म चल्नेछ। यस वर्षको नारा रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने रहेको छ। प्रदर्शनीमा सहभागी नर्सरी फर्महरूले उत्पादन गरेको गोदावरी फूलका 5 प्रजाति बीच प्रतिस्पर्धा गराइनेछ। एसोसिएसनका उपाध्यक्ष तथा मेला संयोजक सीताराम पन्तले मेलाको सबै तयारी पूरा भएको बताएका छन्। मेलामा पुष्प व्यवसायका क्षेत्रमा भएका विकास र नवीनतम प्रविधि लगायतको जानकारी पनि उपलब्ध हुने बताइएको छ। प्रदर्शनीमा व्यवसाय कक्ष 51, प्रतियोगितात्मक कक्ष 2 र सूचनामूलक 4 गरी 57 प्रदर्शनी कक्ष रहनेछन्। प्रदर्शनीमा 40,000 भन्दा बढीले प्रत्यक्ष अवलोकन र 1 करोड रुपैयाँ भन्दा बढीको कारोबार हुने अपेक्षा गरिएको एसोसिएसनका अध्यक्ष मेनबहादुर तामाङले बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र बेलायतका ट्रान्जरी लर्ड्स मन्त्री बारोनेस पेनबेस लन्डनमा रहेको अर्थ मन्त्रालयमा भेटवार्ता भएको छ। भेटको क्रममा अर्थमन्त्री डाक्टर महतले बेलायतका तर्फबाट नेपालको नवीकरणीय ऊर्जामा लगानीको लागि आग्रह गरेका छन्। उनले बेलायत नेपालको एक प्रमुख विकासको साझेदार देश रहेको स्मरण गर्दै हरित ऊर्जामा दीर्घकालीन वित्तीय स्रोत उपलब्ध गराउन समेत आग्रह गरेका छन्। त्यसैगरी उनले बेलायतको तर्फबाट जलवायु परिवर्तनको न्यूनीकरणका लागि गरिँदै आएको लगानी नेपालमा थप वृद्धि गर्न पनि अनुरोध गरेका छन्। अर्थमन्त्री डाक्टर महतको सचिवालयले एक विज्ञप्ति प्रकाशन गरी जनाएको छ। टान्जरी मर्ती पेनले नेपालको आर्थिक विकासमा बेलायतले सहयोग गर्दै आएको र यसलाई निरन्तरता दिने बताएका छन्। ग्रीन फाइनान्स क्षेत्रमा नेपाललाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै बेलायतको निजी क्षेत्रलाई नेपालको हरित ऊर्जाको क्षेत्रमा लगानी बढाउन प्रोत्साहन गर्ने बताएका छन्। भेटमा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य र नियुक्त उपप्रमुख रोशन खनालको पनि सहभागिता थियो। लन्डनमा रहेको नेपाली र राजदूतावासले गर्न लागेको लगानी सम्बन्धी उच्च स्तरीय सम्मेलनमा भाग लिन लन्डन पुगेका मन्त्री डाक्टर महतले नेपाली राजदूतावासको आयोजना र डोल्पा फाउन्डेसनको सहकार्यमा सोमबार भएको नेपालको नवीकरणीय ऊर्जाको विकासमा दीर्घकालीन वित्तीय विकल्प विषयक अन्तर्क्रियामा सहभागी भएका थिए। गत अक्टोबर 7 मा हमासले इजरायलमा आक्रमण सुरु गरे यता जारी युद्धको समाचार संकलनको क्रममा 31 पत्रकारको मृत्यु भएको छ। अधिकांशको गाजा पट्टीमा मृत्यु भएको छ। कमिटी टु प्रोटेक्ट जर्नलिस्ट CPJ का अनुसार हालसम्म 26 प्यालेस्टाइनी, 4 इजरायली र 1 लेबनानी पत्रकारको मृत्यु भएको छ। संगठनले खास गरी गाजामा पत्रकारले असाधारण खतराको सामना गर्नु परिरहेको बताइएको छ। साथै इजरायलको खतरनाक बमबारी तथा स्थलगत आक्रमणबाट गुज्रिन कठिन भइरहेको उक्त संस्थाले उल्लेख गरेको छ। प्यालेस्टाइनी फिल्म निर्माता र रोसदी समाज तथा रोटर्सका बेरुत भिडियोग्राफर इसाम अदलाहको पनि युद्धमा मृत्यु भएको छ। जारी युद्धमा गाजामा 3300 बालबालिकासहित झण्डै 8,500को मृत्यु भइसकेको छ भने इजरायलमा 1400 मारिएका छन्। T20 विश्वकप छनौट क्रिकेट प्रतियोगितामा किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आयोजक नेपाल र मलेसिया बीच खेल हुँदैछ। खेलमा मलेसियाले टस जिती पहिलो ब्याटिङ गर्ने निर्णय लिएको छ। एसियाली क्षेत्रको अन्तिम चरणको छनौट खेलमा नेपाल र मलेसिया दुवैको यो दोस्रो खेल हो। यसअघि सोमबार खेलिएको आफ्नो पहिलो खेलमा नेपालले सिंगापुरलाई 8 विकेटले हराएको थियो। मलेसिया भने आफ्नो पहिलो खेलमा ओमानसँग 32 रनले पराजित भएको छ। यो छनौट प्रतियोगिताको फाइनलमा पुग्ने दुईवटा टोली सन् 2024 मा आयोजना हुने T20 विश्वकपमा छनौट हुनेछन्। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले हाल कोशी प्रदेश लगायत देशका पहाडी भूभागका आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज देशैभर आंशिक बदली रहनेछ। देशका पहाडी भूभाग एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभाग एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति भने देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ।
हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।